सुन्दा अचम्म लाग्न सक्छ। 2 वर्ष अघि नै खुला दिशामुक्त घोषणा भइसकेको बैतडी जिल्लाको सदरमुकाम क्षेत्र र पाटन क्षेत्र भने कागजी रूपमा खुला दिशामुक्त भए पनि व्यवहारिकतामा भने लागू हुन सकेको छैन। दशरथचन्द नगरपालिका र पाटन नगरपालिकाको बजार क्षेत्रमा भएका सार्वजनिक शौचालयहरूमा वर्षौंदेखि ताला लगाइएको छ।
साँच्ची त हाम्रो यो सदरमुकाम बस्ने बासिन्दा जति छौँ हामी, बजार एरियामा बसेका मान्छे त हामीलाई त थाहा छ, कहाँ किनारो किनारो पनि जान सक्छौँ। बाहिरबाट आएका पब्लिकलाई चाहिँ धेरै मार्ग छ। यहाँ शौचालय छैन, बन्नु बनिएको छ, सदुपयोगमा आएको छैन, पानीको पनि अभाव छ। त्यो हुँदाखेरि त्यसको लागि पहल गरिदिनु हुनु अनुरोध छ।
प्रयोगमा नआउँदा शौचालयहरू जीर्ण हुने अवस्थामा पुगेका छन्। नगरपालिकाले शौचालय निर्माण त गर्यो, तर प्रयोगमा भने ल्याउन सकेको छैन, जसले गर्दा सर्वसाधारणले शौचालयको प्रयोग गर्न पाइरहेका छैनन्। नगरपालिकाले सार्वजनिक शौचालय सञ्चालनका लागि कुनै कदम नचालेको प्रति स्थानीय रुष्ट बनेका छन्।
अब हामीले माथि कुरा पनि चलाइरहेका छौँ। अब यो यहाँ कपाल काट्ने पनि छ, त्यसैले यो हेर्ने गर्छ। उसलाई मैले भने पनि एक दिन किन बन्द रहन्छ शौचालय भने, अब त्यसले भन्छ पानी छैन, मैले खोलेर मात्र के गर्ने हो। वाक्यमा हुन त पानीको पनि समस्या छ यहाँ, तैपनि अब समस्या भए पनि बरु एकजनालाई कसैलाई राखेर बरु पैसा दिएर पानी लिएर जनतालाई सुविधा पाएपछि अलि राम्रो हुन्थ्यो।
दैनिक हजारौं मान्छे आवात जावत गर्ने जिल्ला सदरमुकाम र पाटन बजार बैतडीमा सार्वजनिक सेवा प्रवाहका लागि प्रमुख व्यापारिक केन्द्र गोठालापानी, शाही लेक र पाटन बजारमा सार्वजनिक शौचालय बनेको 9 वर्ष बितिसक्दा समेत शौचालय प्रयोगविहीन बनेका हुन्। दशरथचन्द नगरपालिका र पाटन नगरपालिकाले खुला दिशामुक्त घोषणा भएको क्षेत्रमा भएका शौचालय पनि प्रयोगमा ल्याउन नसक्नु निकै नै लज्जास्पद कुरा हो।